नयाँ राजा चाहिँ नाम मात्रको भएर राष्ट्र प्रमुख माया भएर बस्ने कबल गरे होइन। त्यसपछि के भयो 59 सालमा? अनि चाहिँ 65-63 सालको आन्दोलनले मात्रै तपाईँको चाहिँ त्यो राजतन्त्रको लागि विस्थापन गरेर चाहिँ लोकतन्त्र गणतन्त्र नेपालमा स्थापना भएको हो। त्यस कारणले अहिले देशमा चाहिँ भ्रष्टाचार चरम चुलीमा पुगेको छ। एउटा एयरपोर्ट बनाउँदाखेरि 10 अरब लुणाउने भनेपछि त त्यो बाहिरकाले खाछ, विदेशकाले खाछ। त्यस कारणले अब भ्रष्टाचार चरम चुलीमा गएको छ, शिक्षकहरूको समस्या त्यसै छ। तैपनि अब तपाईँको चाहिँ यो अहिलेको स्थितिमा गणतन्त्र, लोकतन्त्र, धर्मनिरपेक्षतामाथि जुन खालको कालो बादल मडारिएको छ त्यसका बारेमा सबै राजनीतिक पार्टीहरू, खास गरेर गणतन्त्रवादीहरू, लोकतन्त्रवादीहरू सचेत हुनुपर्छ। अहिलेको परिस्थिति भनेको घुस खाने, भ्रष्टाचार गर्ने, राष्ट्रघात गरेर प्रतिगामीहरूलाई चाहिँ लोकतन्त्र गणतन्त्र उल्ट्याउने, गणतन्त्र चाहिन्न, लोकतन्त्र चाहिन्न, राजतन्त्र भएपछि देश फेरि चाहिँ स्वर्ग हुन्छ भनेर यस खालका झुटको खेती जुन भइरहेछ यसमा नेपाली जनता सतर्क हुनुपर्छ।